चेस चेस। यो चाहिँ लेग पिस है साथीहरू। यम्मी।
बिरयानी। मैले हड्डी खाएको छु।
Hello everyone, welcome welcome to back my YouTube channel. अनि फेरि तपाईँहरूको माझ आएकी छु नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आज चाहिँ सार्वजनिक बिदा भएकोले हामी चाहिँ यसो साथीहरूसँग घुम्न गइरहेको छौँ। अहिले हामी चाहिँ बाटोमा छौँ, जाँदैछौँ। भरे तपाईँहरूलाई पुगेपछि देखाउनेछौँ। लेट्स यहाँ चाहिँ मेरो साथीहरू दुईजना हुनुहुन्छ। हामी चाहिँ उहाँ पुगेर हामी चाहिँ केही कुराहरू पकाएर खानेछौँ। तपाईँहरूलाई सबै म डिटेल्स देखाउने छु है त साथीहरू। हामी चाहिँ यता हुँदै जानेछौँ। हेर्नुहोस् है साथीहरू, हामी चाहिँ पुग्न आँटेको छौँ। यहाँ पुगेर हामी के के बनाएर खानेछौँ तपाईँहरूलाई देखाउनेछौँ। हामीले चाहिँ यहाँ केराको पात पनि बोकेको छौँ, किन होला भनेर अहिले भन्दिनँ, भरे भन्छु। हेर्नुहोस् है साथीहरू, हामी चाहिँ फाइनल्ली यो ठाउँमा आइपुगिसकेको छौँ। यहाँ हेर्नु सक्नुहुन्छ, हामी चाहिँ यहाँ अब खानेकुरा पकाएर खानेछौँ। हामी चाहिँ फाइनल्ली आइपुगिसकेको छौँ। आज चाहिँ हामी के बनाइ खाने रे भन्नु त?
आज चाहिँ हामी बिरयानी खाने पर्नेछ अनि तपाईँलाई देखाउँछु।
आज चाहिँ हामी बिरयानी खाने फर्स्टचोटि हामी आफैले बनाएर फर्स्टचोटि ट्राई गर्नेछौँ, कस्तो हुँदो रहेछ आफैले बनाएर।
फर्स्ट हामी ट्राई गर्नेछौँ है गाइज।
हामी चाहिँ पहिलोचोटि हामी आफूले बनाएर खाएकै छैनौँ, अब अनुभव गर्नु पर्यो। यहाँ आएर अब यस्तो ठाउँ छ, यहाँ चाहिँ हामी यता पकाउनेछौँ। तपाईँहरूलाई म भरे देखाउनेछु सबै। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो सामानहरू। यहाँ चाहिँ चामल, यो चामल हेरौँ कस्तो छ।
चामल
हाम्रो चामल है, बिरयानी खाने चामल चाहिँ यस्तो रहेको छ साथीहरू। अब यसको हामी बिरयानी बनाएर खानेछौँ। हामी चाहिँ अब तयारी गर्न थाल्यौँ है साथीहरू। म चाहिँ यहाँनिर बिरयानीको लागि प्याजहरू काटिरहेको छु, हेर्न सक्नुहुन्छ तपाईँले। हामी चाहिँ त्यस्तो मसलेदार होइन, सादा सिम्पल बनाएर खानेछौँ। तपाईँहरूलाई म सबै बनाएको रेसिपीहरू देखाउनेछु। हेर्नुहोस् है साथीहरू, मैले चाहिँ प्याज र टमाटर रेडी पारिसकेको छु बिरयानीको लागि। अब हामी पकाउन सुरु गर्नेछौँ। यहाँ चाहिँ तयारी भइरहेछ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो सलाद छ है, काँक्रा हेर्न सक्नुहुनेछ यहाँ। अब आगो बाल्नु हुँदैछ मिसले। यहाँ चाहिँ हाम्रो चामल छ। यो चामल चाहिँ बिरयानी खाने खालको चामल हो, जिरा मसिना,
अनि यसलाई के भन्छ,
फेन्टा, प्राउन।
सामानहरू सब्जीहरू, चामल।
हेर्नुहोस् है साथीहरू, हाम्रो चाहिँ रेसिपी यहाँ सुरु भइसकेको छ। यहाँ चाहिँ भाँडा, हाम्रो चिटिक्काको राम्रो भाँडामा यो चाहिँ ओइल हो, तेल हो। यहाँ मसलाहरू छ अरू के के म तपाईँहरूलाई देखाउने छु। उहाँ चाहिँ हाम्रो हेन्डसम भाइ हुनुहुन्छ। यो ठाउँ छ यस्तो। यहाँ चाहिँ यो चाहिँ जिरा हो, जिरा मसला, अलिक टेस्ट आउँछ मिठो भनेर। खोर्सानी लायौँ हामीले चाहिँ अलिअलि पिरो खानुको लागि। अनि अब यहाँ चाहिँ टमाटर प्याज देख्न सक्नुहुनेछ तपाईँले। यहाँ चाहिँ लगाउनु हुँदैछ। कस्तो हुन्छ हामी फाइनल लुक्स पनि तपाईँहरूलाई देखाउनेछौँ। यो चाहिँ लसुन अदुवाको पेस्ट लाउनु भयो। अहिले चाहिँ लसुन अदुवा जिराको पेस्ट बनाएर लिएको थियौँ हामीले। अब यसलाई एकछिन पाक्न दिन्छौँ। यहाँ चाहिँ हल्दी कलर हल्दी लाउनु भयो यहाँ चाहिँ। यहाँ चाहिँ हामीले कागजमा पोका पारेर लिएको थियौँ सबै कुराहरू। के के हामीले लायौँ तपाईँहरूलाई देखाइसकेको। यो चाहिँ मिट मसला हो। अब मासु पनि लाइन्छ नि त, त्यही भएर। कस्तो राम्रो टमाटर लाउनु भयो उहाँले। चाहिँ निमक नुन लाउनु हुँदैछ। हामी चाहिँ यहाँ चाहिँ चामल लाउनेछौँ। कस्तो खाउँ खाउँ लाग्दैछ है साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ हामी चामल लगाउन आँटेको छौँ है साथी। यहाँ चाहिँ चिकन लेग पिसहरू छ, मासुहरू। त्यो चाहिँ हामीले घरबाटै फ्राई गरेर ल्याएको थियौँ। यहाँ चाहिँ अब चामल लाउनु हुँदैछ।
अब हामी यहाँनिर पानी लाउँछौँ अनि एकछिन पाक्न छोडिदिन्छौँ।
जानुपर्छ।
हाम्रो बिरयानी चाहिँ अब केही बेरपछि रेडी हुनेछ है साथीहरू।
तपाईँहरूले चाहिँ यसरी घरमा खानु भएको छ कि छैन? घरमा खानुभन्दा पनि गाइस हो, यस्तो ठाउँमा आएर घुम्दै फिर्दै वातावरण
देख्न सक्नुहुनेछ। यहाँ चाहिँ मसाज भइरहेछ, घुम्नु हुँदैछ। यहाँ चाहिँ हामी पानी लगाएर छोडिदिनेछौँ 15-20 मिनट। अब यहाँ चाहिँ भाइले पानी लाउनु हुँदैछ, हामी पानी लाएर छोडिदिनेछौँ 15-20 मिनट जस्तो पाक्नको लागि।
पानी थोरै लाग्यो भने
यहाँ चाहिँ अब हामी थालले ऊ थाल उ त्यहाँ थाल छ ल्याउनु त, मलाई थाहा छैन, म भाँडा। सलादको लागि काँक्रा काट्नु हुँदैछ उहाँले। यसो छेउछेउमा लगाएर खाऊँ न सलाद भनेर के साथीहरू। हामी प्याज पनि खानेछौँ लगाएर, अरू त केही पनि ल्यायौँ न, यही प्याज र काँक्रा खानेछौँ है साथीहरू। गाजरहरू ल्याउनु पायौँ न, अब हतार हतारमा आइयो। किन हेर्नुहोस् है साथीहरू, हामी चाहिँ यहाँ खानेछौँ नि त बसेर, त्यही भएर यहाँ सफा गर्नुहुँदैछ।
यो चाहिँ के पो, यो चाहिँ पिकनिक खाने स्थल हो। त्यसैले कहिलेकाहीँ आउँदाखेरि यसरी फोहोरहरू देख्नुभयो भने तपाईँहरूले पनि सफा गरिदिनु होला। यो हामी चाहिँ एकदम सफा गर्ने गर्दछौँ गाउँ गाउँमा गएर।
समाजसेवी हो भन्नु न, पछि हुनेवाला।
समाजसेवी। अहिले पनि समाजसेवी नै हो गाइस।
यति आज आएर बढालेर समाजसेवी भइँदैन गाई।
अरूको दुःख देख्न सकिँदैन, मैले सक्दिनँ।
आफ्नो दुःख कसले देख्ने गाई, कसले देख्ने गाई। नाम चाहिँ तिन्दो भाने भन्ने दह छ है साथीहरू। मैले अस्ति तपाईँहरूलाई देखाइसकेको छु। यहाँ म आइसकेको छु र तपाईँहरूलाई देखाएर मैले भ्लग पनि बनाएर लगाइसकेको छु। आज चाहिँ हामी खानको लागि मात्रै आएको छौँ। Let's see साथीहरू, भरे हामी पाकिसकेपछि देखाउने। हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ हामीले फेन्टा खानुको लागि गिलास पनि लिएको छौँ, राम्रो राम्रो नयाँ। अनि हाम्रो चाहिँ यहाँ बिरयानी लाउनुको लागि यहाँ केराको पत्ता पनि तयार भइसकेको छ। अब हामी चाहिँ ल्याउनेछौँ अनि खानेछौँ साथीहरू।
त्यहाँ पाकिरहेछ।
यहाँ पाकिरहेको छ। यहाँ चाहिँ हाम्रो बिरयानी पाकिसकेको छ है साथीहरू।
पाको। आहा।
अब हामी चाहिँ लग्नेछौँ, पाकिसकेको छ, हेर्नुहोस् यम्मी। हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ बिरयानी अब पाकिसकेर पस्काउनु हुँदैछ, हेर्न सक्नुहुनेछ तपाईँहरूले।
गाइस हो।
फेन्टा पनि हामी खानेछौँ।
भेन्टा।
त्यसले भन्दैछ त, मुखले भन्नुपर्छ घुर्र भन्दै।
तपाईँहरू पनि यसरी साथीभाइहरूसँग मिलेर खानु सक्नुहुनेछ। समय अल्छी लाग्यो, अचेल घाम गर्मी टाइममा निकै अल्छी हुन्छ, त्यस्तो बेला चाहिँ यसरी रमाइलो गर्दै एक रमाइलो पनि हुन्छ अनि मिठो पनि हुन्छ।
यस्तै छ है साथीहरू, हेर्नु होला, हेरेर प्रतिक्रिया दिनु होला।
प्रतिक्रिया दिनु होला
ल एकै है त।
है त।
हाम्रो यो चाहिँ घरबाटै फुलाएर लिएको प्राउन है साथीहरू। त्यो चाहिँ देखाउँदा पनि हुन्छ। खाउ खाउ लाग्दो देखिसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ खानाको लागि रेडी छौँ है साथीहरू। है साथीहरू, हामी चाहिँ खानेछौँ, देख्न सक्नुहुनेछ। पहिला यो गरेर खाऊँ न।
लु सुरु लु मर चिस।
ए
किन हाँस्नु भएको?
त्यहाँ गोठेन। ल मासु
ल उता त अँ भनेर मात्रै आइरहेको हुन्छ।
छिटो न।
यो चाहिँ लेग पिस है साथीहरू।
म चाहिँ कहाँ खानु? न मेरो
मिठो।
नुन कम त हालेर त।
मिठो हुने रहेछ, तपाईँहरू खान सक्नुहुन्छ।
हाम्रो चाहिँ फर्स्टचोटि है साथीहरू। सलाद देख्न सक्नुहुनेछ।
मिठो भइरहेको छ।
पिरो पनि भएछ नि अलिअलि। के के उनीहरूले।
बिरयानी काट्छ है, बिरयानी।
यो खान्छु मैले।
खाएको चाहिँ घुम्दैन नि। त्यसै साथीहरू, हामीले चाहिँ खाइसक्नु आँट्यौँ। यहाँ आधी भइसकेको छ। अनि कार्यक्रम हुँदैछ धमाधम। यहाँ लेग पिस छ साथीहरू। कस्तो लाग्यो हामीले बनाएको बिरयानी?
एकदम मिठो।
उहाँ नै है भान्से गर्नुहुनेछ उहाँले हो।
बिरयानी ल्याउनु भएको।
चाहिँ हामी चाहिँ अब खाइसक्नु आँटेको छौँ है साथी।
हेर्नु सक्नुहुनेछ बिरयानी।
कस्तो खाएको हाम्रो।
खानु पर्छ।
कहिले कहिले होइन, सधैँ खाए पो। जतिको योजना गरेको पनि आज सक्सेसफुल भयो। एकदम मिठो छ है साथीहरू, हेर्न सक्नुहुन्छ।
हेर्नुहोस्, लेग पिस ए।
Leg piece, leg piece.
Leg piece.
Leg piece. दाँत लाग्छ।
तपाईँहरूले खानु भएको छ कि छैन साथीहरू? सायद खानु भएको छैन होला, तर हामीले खायौँ हेर्नुहोस्।
नखाइ बस्छ नि।
गाउँमा पहिलोचोटि बिरयानी खाने भनेको हामी नै हो तिनजना भाइ।
त्यति साह्रो चाहिँ होइन होला। हाम्रो चाहिँ सकिन आँटेको छ है साथीहरू। अगाडि पनि धेरै पनि भयो हाम्रो।
एकदम स्वास्थ्यको लागि पनि राम्रो, घुम्नु पनि राम्रो, तपाईँहरूलाई देखाइ देखाइ खानु पनि राम्रो।
घुम्नु पनि राम्रो, घुम्नु पनि पाइने भन्नु न।
सकिसकेको छ।
हेर्नुहोस् है साथीहरू, हामीले चाहिँ फाइनल्ली सकिसकेको छौँ। यहाँ यति थियो अघि, अहिले चाहिँ सुहा।
मैले हड्डी खाएको छु।
किन खाएको?
दुईटा लेग पिस खानुहुँदैछ, किनभने उहाँ खन्चाको नाममा गनिनुहुन्छ। हामीले चाहिँ यो उब्रेको छ सलाद पनि, त्यहाँ बिरयानी पनि छ अलिकति। त्यो चाहिँ हामी घर लिएर जानेछौँ साथीहरू। हाई साथीहरू, हामी चाहिँ अब बिरयानी खाइसकेर अब हामी चाहिँ अब यहाँ फोटोहरू सुट गरेर अब घर जानेछौँ। आजको दिन चाहिँ यसरी नै कट्यो है साथीहरू, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ भाइले यहाँ सामानहरू बिरयानी उब्रेको छ, र प्याक गर्नुहुँदैछ, घर लानेछौँ।
सामान चाहिँ राख्दैछु म यहाँ। र त्यहाँ यो बिरयानी चाहिँ हाम्रो घरको एउटा काँटै गरेर भने पनि पानीले हेर्दैन।
जानेछौँ त्यता ठाउँतिर फोटोसुट गर्नेछौँ अनि जानेछौँ। बिरयानी खाँदाको दिन पनि बित्यो साथीहरू। यत्तिको मिल्ने खानेको, यत्तिको खानेकुरामा मिल्ने साथीहरू चाहिँ हुनुपर्छ कि।
निन्द्रा लागिसक्यो यहाँ, कति हिँड्ने हो।
यहाँ चाहिँ यस्तो छ है साथीहरू।
बसिदिएको छ।
हामी चाहिँ अब पानी खानु जाँदैछौँ। यहाँ पनि यी बस्ने ठाउँहरू छ नि। हामी यहाँको ठाउँ चाहिँ यस्तो रहेको छ है साथीहरू, हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई अस्ति पनि देखाइसकेको छु, यस्तो ठाउँ रहेको छ। ताज हामीले चाहिँ बनाएर यहाँ फोटोसोटो सुट गरिसकेको छौँ। अब चाहिँ हामी घर जानेछौँ यहाँबाट। अब रात पनि परिसकेको छ। तपाईँहरूमा मैले भिडियोहरू राखिसकेको छु। आज दिनभरि के गरेँ भनेर तपाईँहरूलाई भनिसकेको छु, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ फोटो सुट गरिसकेको छौँ हामीले। अब हामी चाहिँ जानेछौँ यहाँबाट घर होइन। अब यहाँ यस्तो रहेको छ, यहाँ म रहेको छु साथीहरू। यो लाएर हामी चाहिँ फोटो खिचेको यहाँनिर साथीहरू देख्न सक्नुहुनेछ।
अब हामी घर जान आँटेको गाइस हो। आजलाई त्यति नै।
बिरयानी धेर खाएर बोल्नु सकिनँ भन्नु।
अल्छी लागेर मर्न आँटेको छु।
बाट अब जानेछौँ हामी चाहिँ। यस्तो रहेको छ यहाँ ठाउँ। तपाईँहरूलाई पनि घुम्न मन लागेमा यसको नाम चाहिँ तिन्दो भाने रहेको छ। यो चाहिँ तिन्दो भाने दह हो। किन तिन्दो भाने दह भनेको भयो साथीहरू, यहाँ दह रहेको छ नि त हरियो, त्यही भएर यहाँ तिन्दो भाने दह भनेको साथीहरू। यहाँ चाहिँ बस्ने ठाउँहरू रहेको छ, टुलहरू हेर्न सक्नुहुनेछ तपाईँहरूले। त्यही घर हिँड्यौँ है साथीहरू। अब यहाँबाट हेर्नुहोस् है साथीहरू, हामी चाहिँ बिरयानी खाएर पनि घुमेर नि फोटोसोटो सुट गरेर नि घर हिँडिसकेको छौँ। अब घर पनि पुग्न आँटेको छौँ। अब म चाहिँ मेरो भिडियोलाई आज यहीँ इन्ड गर्न चाहन्छु भन्न चाहन्छु। अनि मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। फेरि तपाईँहरूको माझ यस्तै नै राम्रो राम्रो भिडियोहरू लिएर आउने नै छु। आजको लागि चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Bye bye Bye.
bye.
अनि भिडियो मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला साथीहरू। आजको भिडियो चाहिँ मेरो यही इन्ड गर्न चाहन्छु। Bye bye. Next video and vlog लिएर आउनेछु तपाईँहरूमा। Bye bye, see you.